नमस्ते, म स्टिभ देवान पिभी नेटवर्कबाट, अनि मसँग हुनुहुन्छ हाम्रो।
Hello everybody. Good afternoon everyone. Thank you for coming to Club Gravity. Myself, Edward Rosario, I am the general manager of Club and I'm representing Club Gravity in this event. The event details will be disclosed by my good friend, Mr. Steve. So let's go ahead with this.
So नमस्ते, म हाम्रो जुन इभेन्ट हुन आँटिरहेको छ, सो त्यसको बारेमा ब्रिफिङ दिन्छु। सो हामी पिभिई नेटवर्क अनि क्लब ग्राभिटी हामीले मिलेर सिलिगुडीमा नेपालको एकदमै चर्चित कलाकार नेपथ्य, चर्चित ब्यान्ड नेपथ्य लिएर आउँदैछौँ। तपाईँको इभेन्ट यो फेब्रुअरी 28मा हुँदैछ। तपाईँको लोकेसन उत्सवधारा टी टाउनसिप, टिस्टा टाउनसिप, सरी, उत्सवधारा टिस्टा टाउनसिप। ठ्याक्कै तपाईँको कतापट्टि भन्दाखेरि जुन यो डेसुन हस्पिटल छ त्यसको अपोजिटमा हुँदैछ। तपाईँको मेडिकल मोड पनि भन्छ त्यो एरियालाई। सो हाम्रो यो इभेन्ट चाहिँ तपाईँको जुन वेमा हुँदैछ, हामीले तपाईँको जस्ट प्रिभियसली नोभेम्बर 8मा साजन राज वैद्यको इभेन्ट पनि हामीले सँगै मिलेरै गरेको थियौँ। अनि we plan to do this event in a bigger scale. त्योभन्दा अझै हुन्छ नि, हाम्रो पहिलो पाइला त चाल्यौँ, अब दोस्रो पाइलालाई पहिलो पाइलाबाट सिकेको जति मिस्टेक्सहरू छ, जति सिकाइहरू छ, त्यो लिएर अझै बेटर गर्न सकिन्छ कि, हाम्रो अडियन्सलाई अझै बेटर एक्सपिरियन्स दिन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले नेपथ्य ब्यान्ड लिएर आइरहेको छौँ, जसले तपाईँको नेपाली लोकगीतहरूलाई एउटा रक एसेन्समा, लोक रक पनि भनिन्छ, लोक पप पनि भनिन्छ। सो उहाँहरूको म्युजिकलाई कसरी हुन्छ हाम्रो ओभरअल नै तपाईँको भनौँ न सिलगढी भन्ने जुन एरियामा छ तपाईँको, चाहे जयगाउँबाट होस्, चाहे दार्जिलिङबाट होस्, चाहे सिक्किमबाट होस्, चाहे बोर्डरिङ एरिया तपाईँको झापाबाटै होस्, सबैजनालाई समेट्ने हिसाबले एउटै प्लेटफर्ममा एउटै एरियामा ल्याएर अनि हाम्रो नेपाली लोक म्युजिकको रक एसेन्समा बजेको धुनमा सँगै बसेर सँगै रमाउने वातावरण चाहिँ सिर्जना गर्नुतिर पनि हामी लागिरहेको छौँ। सो लगभग एउटा इभेन्टको छोटकरीमा चाहिँ त्यही नै भन्न चाहन्छु म। So any questions please.
First of all, बधाई छ हजुरहरूलाई है। फर्स्ट चाहिँ 2013 वेम्बलीमा first Nepalese band to perform in Wembley, and then 2018 in India in Sikkim राबोङमा तपाईँको पर्फर्मेन्स भएपछि why have you chosen Siliguri?
Why have we chosen भन्दाखेरि पनि a lot of things are not सबै हाम्रो हातमा पनि हुँदैन लोकेसनको चोइसेसहरू। तर अदर देन that भनेको पनि तपाईँको सिलिगुडीमा चाहिँ it's in such a great position भन्छ, चिकन नेक भन्छ यो एरियालाई। सबै ठाउँबाट एक्सेसिबिलिटी राम्रो छ क्या। तपाईँको सबै ठाउँबाट maximum I would say 5 आवरको travel time. So 5 आवरको maximum travel time, most locations भने आधी घन्टाकै डिफ्रेन्स छ होइन। सो सबै एरियाबाट चाहिँ मान्छेहरूलाई यहाँ आउन जुन एक्सेस पनि छ, त्यो कारणले पनि सिलगढी एउटा गुड लोकेसन भएको छ क्या। तर लाइक चाहिँ सबै कुरा हाम्रो हातमा पनि हुँदैन लोकेसन चोइसमा। So it's one of the factors, but त्यही नै हो।
र अहिलेसम्म अब जस्तो नेपथ्यले एब्रोडमा जुन प्रकारको एउटा टिकट्सहरूको रेकर्ड नै गरेको थियो, अब सिलिगुडीमा अहिलेको प्रेजेन्ट सिचुएसन कस्तो छ, जुन प्रकारको तपाईँहरूको प्रमोसन छ त्यसले गर्दा कस्तो एक्सपेक्टेसन छ?
म अघिको क्वेसनको पनि एउटा एडिसनल एन्सर चाहिँ थपिहाल्छु। सो अनि त्यस I will just combine the answer. So why Siliguri भन्दा अर्को रिजन पनि के छ भन्दाखेरि they are coming here for the first time. So उहाँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ। अनि पहिलोचोटि आउनु भनेको एउटा I would say एकदमै एक्साइटिङ कुरा पनि हो। प्लस सिलिगुडी आफैमा पनि एउटा लार्ज स्केल इभेन्ट, एउटा नेपाली आर्टिस्टको लागि त्यो प्लेटफर्म बन्न सक्छ भन्ने कुराको सङ्केत पनि हो। सो let's go ahead, यसलाई कसरी हुन्छ बेस्ट वेमा एक्जिक्युट गरौँ। एन्ड then I think यो लार्ज स्केल नेपाली आर्टिस्टको लागि इभेन्टको लागि सिलिगुडी पनि म्यापमा कसरी राख्न सकिन्छ त्यो I think हामीले त्यसपछि देख्ने पनि छौँ। र सेकेन्ड कुरा के छ भन्दाखेरि टिकट सेल्स वाइज हाम्रो पास्टमा पनि हाम्रो एकदमै गुड टर्नओभर भएको थियो। अराउन्ड तपाईँको 7,000 पिपल आउनु भएको थियो जहाँसम्म छ। अनि यसपालि पनि हाम्रो expectations around the same number नै छ, किनभने तपाईँको आर्टिस्ट वाइज पनि नेपथ्य एकदमै लोकप्रिय हुनुहुन्छ। मैले सुनेअनुसार हरेक बिहा हरेक पार्टीमा रेशम भन्ने गीत एकचोटि बज्छै बज्छ भन्ने फिडब्याक पाएको छु। सो त्यसको कारणले गर्दाखेरि I think हामीले सेम नम्बर्समा and if not even more expect चाहिँ गरिरहेकै छौँ।
यत्रो बृहत रूपमा जुन यो कन्सर्ट भइरहेको छ, यसलाई सुरक्षा व्यवस्थालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ है। हजुरहरूको तर्फबाट यो सुरक्षा व्यवस्थालाई के कस्तो ध्यानमा राख्नु?
सो हाम्रो तपाईँको एनी टाइम हामी इभेन्ट गर्छौँ, be it Sajan or Nepathya or in the past, सुरक्षा अनि हाम्रो जुन अडियन्स आउनुभएको छ उहाँहरूको सेफ्टी कम्फर्ट जहिले पनि हाम्रो टप मोस्ट प्रायोरिटी हुन्छ। सो त्यसको लागि हामीले एज अलवेज हामीले जुन जति हाम्रो पर्सनल सेक्युरिटी बाउन्सर्सहरू राख्नुपर्नेदेखि लिएर तपाईँको जति लोकल कम्प्लायन्सेसहरू पुरा गर्नुपर्ने पार्टदेखि लिएर लोकल पुलिस फोर्ससँग मिलेर कसरी काम गर्न मिल्छ त्यो हामीले पहिला पनि गरिरहेको थियौँ, अहिले पनि गर्छौँ, सधैँ नै गर्नेछौँ। किनभने त्यसमा हामी कुनै लेभलमा पनि रिस्क लिन चाहिँ चाहँदैनौँ। अलवेज टप मोस्ट नै हुन्छ हाम्रो सेक्युरिटी डिटेल्स।
बहुत बहुत बधाई छ।
Thank you.
वास्तवमा तपाईँले यो कन्सर्टको लागि धेरै धेरै बधाई, साथै तपाईँहरूले यो धेरै प्रयास, अगाडि नै प्रयास गर्नुभएको छ। मैले जनवरीमा पनि सुरुमा वर्ल्ड कपमा हुँदा तपाईँको त्यहाँ मैले ब्यानर देखेको थिएँ।
हजुर।
त्यसमा तपाईँलाई त्यसको लागि तपाईँले कति के सेल्स गर्नुहुन्छ, तपाईँको त्यो कहाँ कहाँ काउन्टरहरू राख्नु भएको छ, के के राख्नु कसरी तपाईँले?
सो हाम्रो तपाईँको यसपालि चाहिँ हामीले because जुन हाम्रो यो जियो लोकेसनकै कुरा गरौँ न, हामीले जुन चिकन नेकमा सिलिगुडी छ भनेको छौँ, सबै ठाउँबाट एक्सेस छ भनेको छौँ। सो ती सबै ठाउँमा तपाईँको स्टार्टिङ फ्रम तपाईँको जयगाउँ, वीरपाडा, तपाईँको कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, अनि त्यसपछि यतापट्टि पशुपति फाटक, सिक्किम, यता सिलगढी भइगयो, अनि झापाको दमकसम्म हामीले टिकट्स अभाइलेबल गरेको छौँ। अलरेडी हाम्रो जुन जुन टिकट आउटलेटमा टिकट अभाइलेबल छ सोसियल मिडियामा पनि अनाउन्स गरेको छौँ। अनि एट the same time जति टिकट आउटलेट्सहरू छ त्यहाँबाट पनि हामीले रिल्सहरू बनाएर अनि ल यो आउटलेटमा पाइन्छ है भन्ने स्पेसिफिक भिडियो कन्टेन्टहरू बनाएर पनि अवेरनेस चाहिँ स्प्रेड गरिरहेको छौँ। सिलिगुडीमा मात्रै हाम्रो 17वटा 17 टिकट आउटलेट्स छ। अनि आउटसाइड गरेर पनि combined I would say we have more than 30 tickets outlets spread around the region. So त्यो पार्ट चाहिँ छ। यसमा तपाईँले के भन्नु छ sir?
Even we have in Kalimpong also, we have one outlet. Then for offline tickets, you can come to Club Gravity and also collect the tickets anytime.
हजुरहरूले जुन यो नेपथ्य ब्यान्डलाई चुज गरेर ल्याउनु भएको छ सिलगढीमा, के यो नेपाली भाषी दर्शकहरूलाई फोकस गरेर यसलाई केन्द्र गरेर ल्याउनु भएको हो त?
त्यस्तो चाहिँ होइन। हाम्रो ट्रु बिलिफ भनेको सङ्गीतको एउटा युनिभर्सालिटी हुन्छ होइन, सबैको लागि हुन्छ सङ्गीत भन्ने कुरा त। सो जस्ट नेपाली दर्शकलाई मात्रै होइन, अनि सिलगढीमा भएको सबैजनालाई हाम्रो निमन्त्रणा छ, आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस्, हामी सबै एक जग्गामा बसेर रमाइलो गरौँ, इन्जोय गरौँ। जुन तरिकाले तपाईँको नेपथ्यको पनि तपाईँले यदि सेटलिस्टमा गीत हेर्नुहुन्छ भने त्यसको विभिन्न ठाउँहरूबाट लिएर आएको गीतहरू छ उहाँहरूको। उहाँहरूको एउटा सेटलिस्टमा यति धेरै कुरालाई एउटा सेटलिस्टमा एउटा ब्यान्डले युनिफाई गर्न सक्छ भने I think यो एरिया, यो रिजनमा हामी सबैजना पनि युनिफाइड भएर एउटै ठाउँमा आएर त्यो गीतलाई इन्जोय गर्न सक्छौँ जस्तो चाहिँ लाग्छ मलाई। सो त्यो कारणले गर्दा सबैलाई निमन्त्रणा छ, आउनुहोस् प्लिज।
सिलगढीमा हजुरहरूको आयोजक को को हुनुहुन्छ, यस विषय पनि अलिकति जानकारी गराउनु।
सिलिगुडीमा हामी पिभी नेटवर्क अनि उहाँ चाहिँ
Club Gravity.
Club gravity
र यो टिकट कहाँबाट कसरी लिन सकिन्छ, यस विषय फेरि एकपल्ट मजाले जानकारी।
हुन्छ। सो हाम्रो टिकट्सहरू यदि अनलाइन किन्नुहुन्छ भने चाहिँ डिस्ट्रिक्ट बाई जोम्याटोमा छ। सो तपाईँहरूले यो एप डाउनलोड गर्नुपर्ने हुन्छ फर अनलाइन टिकट्स। अफलाइन टिकट्सको लागि चाहिँ हाम्रो टिकटिङ आउटलेट्सहरू छ, तपाईँको 7-8वटा रिजन्समा छ, सिलिगुडीमा छ, जयगाउँमा छ, वीरपाडामा छ, कालिम्पोङ, खरसाङ, मिरिक, सिक्किम, दार्जिलिङ, पशुपतिनगर अनि झापा, दमकसम्मै छ। सो यो हाम्रो तपाईँको हाम्रो सोसियल मिडिया प्लेटफर्ममा पाउनुहुन्छ। अपार्ट फ्रम this हामीले पर्सनली पनि तपाईँको हाम्रो प्रमोसनल पार्टनर्सहरू पनि देख्नुहुन्छ, जसमा पुस सेल्स गरिराख्नु भएको, प्लस क्लब ग्राभिटीमा पनि अभाइलेबल छ टिकट सेल्सहरू। सो it's all there, हाम्रो सोसियल मिडिया पेजमा छ, तपाईँले मजाले एक्सेस गर्न सक्नुहुन्छ।
कोही आउनु चाहिरहनु भएको छ, उहाँहरूले अगाडि नै टिकट लिनुपर्ने हुन्छ या अन the spot ticket पनि काट्न सकिन्छ, त्यस विषयमा पनि जानकारी गराइदिनु।
हाम्रो जुन वेमा तपाईँको रिक्वेस्टहरू आएको छ, सो त्यो अहिलेबाटै मैले एउटा प्रेडिक्सन गर्ने हो भने चाहिँ डोर सेल्समा अभाइलेबल टिकट्स अलिक कम हुनसक्छ, किनभने तपाईँको एउटा भेन्यूको क्यापेसिटी हामीले एक्सिड गर्न मिल्दैन। सो अलिकति चाहिँ सकेसम्म प्री बुक, प्री बाई चाहिँ गर्नुहोस् भन्ने कुरा राख्छु। हाम्रो तपाईँको तिनवटा सेक्सन छ, अनि त्यो तिनवटा सेक्सनमा तपाईँको इच सेक्सनै फिलअप हुने चान्सेस चाहिँ एकदमै हाई छ। स्पेसली तपाईँको हामीले देखिरहेको भनेको गोल्ड टिकट्स एकदमै हाई सेल्समा भइरहेछ। सो मेबी त्यो सोल्ड आउट हुने चान्सेस चाहिँ छ। सो तपाईँले इभेन्ट डेसम्मै पर्खिनुहुन्छ भने त स्टिल सिल्भर टिकट्सको प्रोभाबिलिटी मात्रै हाई होला, जुन पनि एउटा हुन्छ नि इभेन्ट डेमा डेफिनेटली डोर सेलमा the price is likely to increase. So सकेसम्म प्रिबुक गर्नुहोस्।
हजुरले गोल्ड टिकट, सिल्भर टिकट भनिरहनु भएको छ, यसको कतिवटा टिकट छ जो चाहिँ हामीले लिन सक्छौँ, कुन कुन टिकट छ?
अहिलेको लागि हामीले टिकट आउटलेट्समा मोस्टली चाहिँ गोल्ड टिकट्सहरू नै हामीले छाडेका छौँ। रिसेन्टली सिल्भर टिकट्सहरू पनि हामीले प्लेसमेन्ट गरेको छौँ, धेरै भएको छैन। So available in the market चाहिँ दुइटै नै छ अहिले, तपाईँको इच्छाले लिँदा हुन्छ। कुनै आउटलेटमा पुगेको छैन भने it's just logistical टाइमिङको कुरा हो, त्यो एक दुई दिनभित्रमा सबै ठाउँमा चाहिँ फुलफिल भइसक्छ, मिलाएर लिँदा हुन्छ सबैजना। क्यापेसिटी भनेको चाहिँ हामीले जुन एउटा एक्सपेक्टेड अडियन्सको नम्बर राखिरहेको छौँ, अराउन्ड 7,000 or something, 6,000 to 7,000कै नम्बरमै छ क्यापेसिटी त। सो सकेसम्म अब त्यति नै हुन्छ क्या हाम्रो, we have to stay within that त्यो पार्ट चाहिँ।
हजुर, नेपथ्य ठुलो ब्यान्ड, ठुलो ब्यानर है, ठुलो कन्सर्ट। यस कार्यक्रमले क्षेत्रीय सङ्गीत र सांस्कृतिक इकोसिस्टममा कसरी योगदान पुर्याउँछ हजुरलाई?
यो त एकदमै 10 मार्क्सको क्वेसन भयो है, बहुत लामो छ होइन। त तपाईँको एकदमै एउटा बेसिक्समा तपाईँको कुरा गर्दाखेरि एउटा कलाकारले तपाईँको मान्छेलाई इन्सपायर गर्ने काम गर्छ कुनै पनि आर्टिस्ट, अनि त्यो कलाकारलाई एउटा प्लेटफर्ममा प्रेजेन्ट गर्दाखेरि जतिजना मान्छे आएर त्यो इभेन्ट हेर्छ, उनीहरूले त्यो म्युजिकप्रतिको उनीहरूको क्युरियोसिटी बढ्छ, उनीहरूको इन्ट्रेस्ट बढ्छ। सो त्यहाँ अलरेडी नै एक लेभलको तपाईँको यो वरिपरिको यो क्षेत्रको भनौँ न एउटा म्युजिकल चोइसमा, एउटा म्युजिकल टेस्टमा, अनि डेफिनेटली त्यो इभेन्ट हेर्न आउने यङ बच्चाहरूको माइन्डमा एउटा डिप इम्प्रेसन चाहिँ पार्छ जस्तो चाहिँ मलाई लाग्छ। बियोन्ड that भनेको त तपाईँको नेपाली आर्टिस्टहरूले पनि आउट अफ नेपाल ट्राभल गरेर बिग स्टेजेसहरूमा पर्फर्म गर्नु, बिग अडियन्सको अगाडि पर्फर्म गर्नु भनेको हामी सबैको लागि गौरवको कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। त्यति नै।
नेपथ्यले सङ्गीतभन्दा बाहिर केलाई बुझाउँछ? नेपथ्यले सङ्गीतभन्दा बाहिर केलाई बुझाउँछ?
त्यो शब्दको अर्थ?
तपाईँ क्वेसन भएको छैन, तपाईँलाई भन्छु, नेपालको नेपथ्यले सङ्गीतभन्दा बाहिर केलाई बुझाउँछ?
नेपथ्यले सिलगढीमा यो अरू कुरालाई जोड्छ।
ओके, सो तपाईँको नेपथ्यको तपाईँको पास्टबाटै उहाँहरूको इच एन्ड एभ्री एल्बम्सदेखि लिएर त्यो गीतहरू पछाडिको कन्सेप्ट तपाईँहरूले हेर्नुहुन्छ भने नेपाली लोकगीतहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको सङ्कलन गर्ने कुरा हो क्या। प्रायः जसो लोकगीतहरू तपाईँको ठाउँ ठाउँबाट सङ्कलन भएर आउँछ, अनि तपाईँको नेपथ्यले एउटै ब्यान्डमा ठाउँ ठाउँको गीतहरूलाई लिएर आएर ठाउँ ठाउँको भाकाहरूलाई, ठाउँ ठाउँको शैलीहरूलाई एउटै प्लेटफर्ममा लिएर आएपछि नेपथ्यले जनाउने भनेको युनिटी हो। हामी सबै नेपालीहरू डिफ्रेन्ट ठाउँबाट आए पनि तर हामीलाई एउटै ब्यानरले युनाइट गर्छ, त्यो ब्यानर कला पनि हो क्या।
संस्कृति, कला भन्ने कुरा हुन्छ, लिटरेचर, आर्ट। सो नेपथ्य एज अ ब्यान्डले त्यो कुरालाई चाहिँ मलाई एकदमै रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ। हाम्रो कोसिस पनि यो इभेन्टबाट त्यही छ, एकदमै फार एन्ड वाइड प्रमोसन किन हानिरहेको छ होइन, तपाईँको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनिरहेको छ। गाउँ गाउँ बस्ती बस्तीबाटै सबैजना आएर एउटै ठाउँमा बसेर हामी रमाउँ न एक दिन। अनि त्यो नेपथ्यले जुन एउटा सेट लिस्टमा पनि गाउँ गाउँ बस्ती बस्तीबाटको गीत लिएर आएको छ, त्यसमा नाचौँ, त्यसमा इन्जोय गरौँ भन्ने नै हाम्रो चाहिँ थिङ्किङ, प्रायोरिटी सबै त्यसमै छ यसपालिको भिजन।
तर अब कन्सर्ट आउनु 18 दिन मात्रै बाँकी छ, कुन कुन कार्यक्रमहरूलाई गति दिइरहनु भएको छ?
ओके, हाम्रो प्रमोसनल एक्टिभिटिजहरू अब तपाईँको भेरी सुन हुन आँटेको चाहिँ के छ भन्दाखेरि तपाईँको हामी फ्यु कलेजेसहरूमा गइरहेछौँ, कलेज क्याम्पेन्सहरू गर्न, स्टुडेन्टहरूको अगाडि गएर कि तपाईँको डेफिनेटली यो जुन नयाँ जेन्जी छ, जेन्जीले पनि अब नेपथ्यको म्युजिकलाई अझै एप्रिसिएट गरोस्, अझै युज टु होस्, अझै उनीहरूले सायद सुनेको भनेको तपाईँको रेसम होला, एक दुईवटा एडिसनल गीत होला, तर उहाँको त फुल डिस्कोग्राफी छ नि त। कसरी हुन्छ एज अ कलाकार हामीले नेपथ्यलाई इन्ट्रोड्युस गराउनु मिल्छ, कलेज क्याम्पेन्सको थ्रुबाट हामीले सोचेको छौँ। अर्को भनेको हामीले एउटा मिनी टुर गर्दैछौँ, ट्रिब्युट टु नेपथ्य भनेर, जसमा हामीले तपाईँको लोकल आर्टिस्टलाई लिएर नेपथ्यको सेटलिस्टमा तपाईँको एटलिस्ट 5 to 6 लोकेसन्समा चाहिँ सानसानो इभेन्टहरू गर्दैछौँ, मिनी टुर गर्दैछौँ, सो that त्यहाँ लोकल्ली पनि बिफोर the main so मान्छेहरूले एउटा टेस्ट चाहिँ पाओस्, रियल इभेन्ट कस्तो हुन्छ, चाहे त्यो म्युजिकली होस् ओर इन एनी वे होस्, त्यो फिलिङ पाओस्, हल्का तपाईँको तालको पानीमा नाच्नुको फिलिङ, रेसम भन्दै ब्याक भोकल दिनुको फिलिङ चाहिँ पहिल्यैबाटै होस् भनेर एउटा मिनी टुर चाहिँ हामीले अर्गनाइज गर्दैछौँ। डेफिनेटली। हाम्रो टार्गेट अडियन्स अल्दो तपाईँको 25 to 55 age group चाहिँ छ हाम्रो टार्गेट अडियन्स, तर हाम्रो अपेक्षा भनेको त तपाईँको सकेसम्म सबैलाई समेट्न सकौँ, सबैजनालाई एउटै ठाउँमा ल्याएर रमाइलो गर्न सकौँ, एउटा म्युजिकमा कलामा इन्जोय गर्न सकौँ भन्ने नै छ हाम्रो मेन टार्गेट। अनि we open invitation सबजनालाई आउनुहोस् न।
टिकटको रेन्ज कतिबाट सुरु हुन्छ भन्ने धेरैको प्रश्न छ है, यो कतिबाट सुरु भयो रेन्ज, त्यो अलिकति जानकारी गराइदिनुहोस्।
सो हाम्रो टिकटको रेन्ज चाहिँ सिल्भरमा 1500बाट छ। इन the past हाम्रो अर्ली बर्डमा अझै प्राइसेस चाहिँ लो नै थियो, तर अर्ली बर्ड चाहिँ सोल्ड आउट भइसकेको छ। हामी अहिले फेज वानमा छौँ। सो फेज वानमा तपाईँको हाम्रो टिकटको प्राइस रेन्ज भनेको सिल्भरलाई 1500 छ अनि गोल्डलाई 2000 छ।
र अन्त्यमा यो यसको डेट, भेन्यू अनि कति बजीदेखि यो कन्सर्ट सुरु हुन्छ यस विषय पनि विस्तृत रूपमा जानकारी गराइदिनु।
Edward sir, do you want to? It's only been me through and through.
The event date is on 28th of Feb 2006, and the program's exact event starts at 7:30 sharp, and our Nepathya band will start sharp at 7:30, and it will be of 2 hours, to 9:30 we will shut down. But we expect our fan followers to come early because it will be a huge traffic line. We have special arrangement for parking, more than 200 cars and all. So we will request to come early because the venue is still outskirts from Siliguri, and there are two ways which you can use, like from Medical Mode also you can come, and from this Burdwan Road, Naukaghat also you can reach the spot. So we request our fan followers of Nepathya band and those who are coming, please come early so that the program will start at 7:30 and end by 9:30. So we request them to come early. Gate opens at 5:30, and we will have all the sitting arrangement accordingly because it will be a huge rush. So when you come early, the process is smooth.
इसमें सुरक्षा व्यवस्था और साथ में ये समाज सेवक जो है, जो
As per security concern, we have taken bouncers around more than 80, provided our internal staff is more than 60.
Security officers के साथ बैठ के बात हो गया, so they will allot us how many security guards officers they will provide us, and traffic में भी बात हो गया, so traffic also they will make it smooth arrangement for the traffic, so that we can confirm how many more than 150 plus we have our own volunteers and all will be working for the entire team.
अन्त्यमा प्रशासन साथै मिडियामा जतिजनाले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
प्रशासन र मिडिया।
मिडिया जतिजनाले यो नेपथ्यको ब्यान्डहरूले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई यहाँबाट के सन्देश?
फर्स्ट त प्रशासन अनि मिडियालाई म सधैँ पनि thank you नै भन्न चाहन्छु, किनभने तपाईँहरूकै साथ र सहयोगले हो हामीले अहिलेसम्म सबै कुरा गर्न आएको। म सधैँ पनि भन्छु, इभेन्ट भनेको एक्लै गर्ने कुरा होइन। यसको लागि सधैँ पनि हामी सबै एज अ टिम काम गर्नुपर्छ। इन the past पनि हामीले तपाईँको मिडियासँग, प्रशासनसँग मिलेर एज अ टिम काम गरेरै हाम्रो इभेन्टलाई सक्सेसफुल बनाएको छौँ। यसपालि पनि म त्यही नै भन्छु, हामी फेरि पनि मिलेर एज अ टिम काम गरौँ। कसरी हुन्छ, हाम्रो पाहुनाहरूलाई जब आउनुहुन्छ नेपालबाट पर्फर्मेन्सको लागि, उहाँले एउटा फुल हाउस अडियन्स कसरी दिन सक्छ त्यतातिर लागौँ। त्यो अडियन्सको सेफ्टी सेक्युरिटी प्रशासनसँग मिलेर कसरी इन्स्योर गर्न सक्छौँ, त्यतातिर लागौँ भन्न चाहन्छु। अनि अन्त्यमा हाम्रो फ्यान्सहरूलाई, हाम्रो म्युजिक लभर्सहरूलाई चाहिँ म एकदमै प्लिज आउनुहोस्, रमाउनुहोस्। फर the first time आउँदै हुनुहुन्छ सिलिगुडीमा, आफ्नो घरमा आउनुभएको पाहुनाहरूलाई एकदम गुड फिलिङ दिएर पठाउँ, सँगै उफ्रौँ, नाचौँ। यो सबै मिहिनेत हामी सबैजनाकै लागि हो। सो त्यही नै छ मेरो ओपन इन्भिटेसन छ, आउनुहोस्।